आएन। हामीले बरु हाम्रो मान्छेले पाउन नपाउँदाखेरि हामीले सम्झाएर पनि हामी खुसी भयौँ। तर हामीले चाहिँ जो विपक्षको पार्टीको थियो उनीहरूलाई पनि हामीले खोजी खोजी नै उहाँहरूलाई वितरण गऱ्यौँ। त्यति बेला उनीहरू खुसी नै भयो, हामी खुसी थियौँ। तर पनि अहिले पनि के भयो भन्दा हिजो अस्ति पनि त्यस्तै भयो र अस्तिको मात्रै फेरि गोजमुमो टूले यहाँ 2000 पैसा, पहिला 3000 भन्ने थियो, 2000 पैसा वितरण गर्ने भयो। र त्योभन्दा अगाडि यहाँ गेट मिटिङ भएको थियो। गेट मिटिङमा जेबी तामाङहरू आएर यहाँ हाम्रो पार्टीलाई 22 सेप्टेम्बर हाम्रो जुन चाहिँ टिस्टा भेलीमा प्रोग्राम भयो त्यसको लगत्तै भोलिपल्ट उनीहरूले गेट मिटिङ गरेर चाहिँ अलिकति पार्टीमाथि उनीहरूले कुरा राख्दाखेरि हाम्रै लेबरहरूले उनीहरूमाथि झगडा जस्तो पनि भयो। च्यालेन्ज गर्दाखेरि चाहिँ उनीहरू भएर भोलिपल्ट यहाँ एउटा यस्तो प्रकारको सिचुएसन क्रिएट पनि भएको थियो कि उनीहरूले चाहिँ आएर स्टाफहरूलाई पनि गाली गर्दाखेरि, म्यानेजरलाई पनि गाली गर्दाखेरि चाहिँ कमानसम्म हामी बन्द गरिदिन्छौँ भनेर चाहिँ स्टाफले कुरा राख्दा फेरि एउटा त्यति बेला अब हामीले भोलिपल्ट फेरि अर्को हाम्रो गेट मिटिङ जस्तो गरेर गर्दा चाहिँ र त्यो कुरोमा चाहिँ उनीहरूलाई ठुलो एउटा ड्यामेज जस्तो हुँदाखेरि चाहिँ यिनीहरूले चाहिँ अस्ति पैसा बाँड्दा चाहिँ उनीहरूले भन्यो जो अस्ति हाम्रो विरुद्धमा उत्रियो अनि भोलिपल्ट गेट मिटिङमा जसले हाम्रो एगेन्स्टमा आयो उनीहरूलाई चाहिँ हामी पैसा दिँदैन भनेर नै एउटा डिक्लेयर गरेको थियो। तर अस्ति पैसा बाँड्दाखेरि चाहिँ अब हाम्रो मान्छे तपाईँलाई त्यही भन्थ्यो एउटा बाध्यता छ दसैँको टाइममा अब कमानको पनि स्थिति त्यो हालत हुँदाखेरि चाहिँ जुन चाहिँ एउटा उनीहरूले गर्दाखेरि हाम्रो मान्छे कतिजना मान्छे चाहिँ उनीहरूको भनाइ खाएर पनि उनीहरूको एउटा नराम्रो व्यवहार हुँदा पनि तर हाम्रो मान्छेले एउटा बाध्यतावशले लाइनमा बसेर कतिलाई चाहिँ लाइनबाट हटाएको पनि थियो र पनि मान्छेले बसेर पनि कतिले चाहिँ त्यो एउटा आफ्नो बाध्यताको कारणले उनीहरूले कतिवटा भनाइलाई पचाएर पनि त्यो पैसा पायो। अनि कतिजना मान्छेको काटेको पनि पछि नजिकमा हुनु उनीहरूले बोलाएर पनि दियो। तर हाम्रो जो चाहिँ एकदमै पार्टीको कट्टर भक्त छ अनि जो चाहिँ एउटा लिडरसिपमा हिँड्नेहरू छ उनीहरूलाई चाहिँ अब छैन भनेपछि उनीहरू जानु सकेन। नजाँदाखेरि चाहिँ हाम्रो 30-35 जना 40 जना जस्तो मान्छे चाहिँ छोडेको थियो। त्यो छोडिँदा चाहिँ त्यति बेला चाहिँ हाम्रो लेबरबाट चाहिँ के आयो हामीलाई चाहिँ समष्टिलाई हाम्रो रङ्ली टी गार्डनको नेतृत्वहरूलाई चाहिँ के आयो भने उहाँले भन्नुभएको थियो अब हामी बार बार यसरी पार्टीबाट गर्दाखेरि जेनेले पार्टीको खातिरमा हामी हर कुरोबाट ठुल्ठुलो इस्युबाट त हामीलाई वञ्चित भयो, तर यसरी सानसानो कुरोबाट पनि हामीलाई वञ्चित हुँदा चाहिँ कमसेकम हाम्रो पनि पार्टीको मनोबल, हाम्रो पनि पार्टीले धेरै दिनु नसक्ने केही चाहिँ हाम्रो पार्टीले पनि योपालि चाहिँ दियोस्, किनभने हाम्रो तपाईँको पनि नाम अब अहिले चारैपट्टि चर्चित भइरहेको छ हाम्रो पार्टीमा। हो, हाम्रो पार्टीमा अझ कसैले दिनु सकेको छैन, तर अब हाम्रो पनि पार्टीको एउटा भाग्य तपाईँले चारैपट्टि एउटा तपाईँले जुन एउटा सहयोग पुर्याइरहनु भएको छ त्यसको चाहिँ तपाईँको अब हाम्रो मिडियाबाट सबैले चाल पाएको चाहिँ यसरी उहाँले चारैपट्टि यसरी दिँदैछ भने योपालि चाहिँ हामीलाई पनि एउटा पार्टीको एउटा नाक ठडोस्, हाम्रो पनि एउटा पार्टीको कमसेकम हाम्रो पार्टीले केही दिँदो रहेछ भन्ने एउटा हाम्रो मान्छेलाई मनोबल बढ्नु र एउटा उनीहरूले पनि भोलि म्यासेज जाओस् ताकि हामीलाई वञ्चित गर्दाखेरि तर हाम्रो पार्टीले केही दियो दिनु सक्यो भन्ने एउटा म्यासेज जाओस्। त्यसले गर्दा चाहिँ हामी पनि केही रहन सक्छौँ, हाम्रो पार्टीको लागि हाम्रो पनि सदस्यहरूले अझै मनोबल बढ्छ भन्ने एउटा हाम्रो लेबरहरूबाट चाहिँ हामीलाई यसरी के अरे प्रपोजल आउँदाखेरि चाहिँ हामीले फर्स्ट अफ अल चाहिँ मैले के भनेको थिएँ भने यो चाहिँ एउटा टी गार्डनको विषय हो र ट्रेड युनियनको विषय हो र हाम्रो ट्रेड युनियनको सेन्ट्रल कमिटीको हाम्रो डिके साथी र हाम्रो एसके बुबु हुनुहुन्छ, उहाँलाई राख्नुपर्छ भनेर हाम्रो ट्रेड युनियनले पहिला उहाँहरूलाई राख्यो र उहाँको माध्यमबाट तपाईँलाई यो खबर आएपछि जब एसके बुबुले मलाई लास्टमा चाहिँ तपाईँको अब यो यस्तो अलिकति नहुने जुन चाहिँ एउटा हामीलाई आएपछि चाहिँ मैले एउटा यहाँको समष्टिको प्रेसिडेन्ट साथसाथै म रङ्लीकै एउटा बासिन्दाको हैसियतले गर्दा चाहिँ मैले तपाईँलाई जुन एउटा अस्तिको दिन तपाईँलाई रिक्वेस्ट मैले तपाईँलाई राख्दाखेरि त्यो कुरोलाई तपाईँले पनि एउटा स्वीकार्नुभयो र यसरी तपाईँ आज आइदिनु भयो। त्यसको लागि चाहिँ हामी रङ्ली
41 घर नम्बर 41 छिरिङ तामाङ, जतन तामाङ आउनु पर्यो। 131 ललिता तामाङ, 106 तनु पनि आउनु पर्यो, तनु तामाङ। 119 रमला छेत्री, त्यहाँदेखि घर नम्बर 86 किसान तामाङ पनि आउनु पर्यो। ए किसान छेत्री, सरी तामाङ छेत्री।